एकदमै एक्टिभ लाग्छ जीवन भाइ। अनि उसको चाहिँ ठ्याक्कै यो ड्रिम पार्क चाहिँ युट्युबमा देखेर चाहिँ हामी एकदमै इन्सपायर भएर हेर्न आएको हो कि खासमा। अनि यो पार्क चाहिँ अरू युवाहरूको लागि पनि एकदमै मोडल पार्कको रूपमा बन्न सक्छ।
Hello everyone, very good morning. के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चो आरामै हुन्छ होला। म पनि एकदम सन्चो आरामै छु। म आज बिहानै घोराइमा चाहिँ फर्स्ट डे, सेकेन्ड डे, हिजो थर्ड डे होइन त?
आज थर्ड डे।
होइन, उसरी पनि नि हिजो हामी अस्ति आएको नि त।
ए, हिजो आज फोर्थ डे।
आज उसरी पनि फोर्थ डे होइन। चार दिनमा हुन त प्रोग्राम अनुसार चाहिँ आज थर्ड डे हो होइन। हामी आएको हिसाबले चाहिँ आज चारो दिन हो होइन। अनि सो आज म बिहानै प्रोग्राम क्यान्सल गरेर भन्नाले यहाँको प्रोग्राममा एटेन्ड नभएर घर निस्किनु पर्ने भयो, किनकि यहीँ युवालयकै कामले अथवा आफ्नो आफ्नो कामले चाहिँ म निस्किनु पर्ने भयो युवालयको टिमसँग होइन। सो छोटो मिठो बसाइमा एकदम एकदम हामी अब एजले त धेरै ग्याप भए पनि होइन, एजले त मेरो बुवाको उमेरको भयो भने तर हामी साथी होइन त, एकदम एकदम फ्रेन्डली।
साथी, एकदम फ्रेन्डली एकदम।
प्रकाश ओलीज्यू ल एकदम मेरो बेस्ट मेमोरी हुनेछ है एकदम। उहाँ त यस्तो चिल मान्छे, यस्तो चिल मान्छे होइन, बच्चासँग बच्चाकै व्यवहार, ठुलो मान्छेसँग ठुलोकै व्यवहार होइन। यिनीहरूकै त्यो के भन्छ नि त्यो आलु जस्तो होइन, जता नि मिल्ने हुन्छ नि त्यस्तै किसिम। यस्तो उहाँको त्यो बिहेभियर होइन, अब सही सब कुरा बवाल लाग्छ। ल राम्रोसँग बस्नु होला होइन, आजको प्रोग्राम राम्रो राम्रो तरिकाले निभाउनु होला।
शुभयात्रा पनि भन्न चाहन्छु भाइलाई मैले।
ल, हस्।
राम्रोसँग जानु होला र आफ्नो प्रोग्रामहरू हाम्रो युवालयको म्याडम शर्मिला वाइबालाई प्रस्तुत गर्नुहोला र उहाँलाई प्रभावित पार्नुहोला र आफ्नो एक्टिभिटीहरूलाई सञ्चालन अगाडि बढाउँदै जानुहोला। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद, दामी। अनि के अरे आजको प्रोजेक्ट उहाँको र मेरो थियो नि त होइन, अब उहाँले एक्लै ह्यान्डल गर्नुपर्ने गर्नुहुन्छ नि एकदम।
एकदम।
ल thank you so much. ल उहाँलाई पनि धेरै धेरै के भन्छ मिठो सम्झना लिएर जाँदैछु उहाँबाट नि होइन। सबै साथीहरूलाई सम्झना छ भनिदिनु होला है, जीवनलाई सम्झना सुशील सरलाई पनि भनिदिनु होला।
एकदम। एकदम।
ल आज हाम्रो ट्रेनर सर चाहिँ सुशील सर हुन्छ। अब म एक्लै के अरे एक्लै एकदमै ढिला भइसक्यो, 6 बजे निक्लिने करेको भन्ने टाइम हो, निक्लिनै पर्छ। अब यहाँ उज्यालो पनि हुन लागिसक्यो होइन, यहाँ यस्तो भएको छ कि यो लागेर पछि यो लागेर यहाँ तल गाडीहरू बाइकहरू तल रेडी छ। अब चाहिँ निस्किने बेला भइसक्यो, 6 बजी म निस्किहालेँ यहाँदेखि। ल फेरि पनि मिठो माया प्रकाश ओली सरलाई। ल ओके।
ल, ओके,
ल गाइस हेर्न सक्नुहुन्छ होइन, म चाहिँ बिहान घोराइ क्रस हुने बेलामा चाहिँ के अरे अँध्यारो नै थियो क्या, अनि त्यही भएर चाहिँ भिडियो पनि खिच्न पाइनँ। अलिअलि उज्यालो भएको छ अहिले तुलसीपुर लगभग लगभग म नारायणपुर आएँ होइन, नारायणपुर आए लाग्दाखेरि अलिअलि त्यो उज्यालो जस्तो भएको छ, तर मान्छे देखिँदैन गाइस ढुसीले, मान्छे भने एक देखिँदैन ढुसीले। त्यो हेर्नु उहाँ परबाट गाडीहरूमा को को आइरहेको छ होइन, अब त्यो गाडीहरू के पारी बत्ती बलेको घरको जस्तो देखिरहेको छ। सो हैटमा के गरे दादाहरू यार तिमीहरू। ल अब यहाँबाट चाहिँ चले। मैले चाहिँ यो भाइब हुन्छ नि, यो भाइब फिल गर्न पाएको थिइनँ क्या। कस्तो भनेपछि ट्याक्क लाएर अब बिहानै हिँडिन्थ्यो होइन यस्तो, तर बाइकमा चाहिँ यति स्पिड बाइकमा यो ढुसी लागेको मोमेन्टहरू क्याप्चर गर्न पाएको थिएन नि त मैले। सो एकदम एकदम ह्याप्पी छु होइन, दामी दामी। यस यस यस, त्यही भएर त ट्राभल गर्नुपर्छ नि त गाइस है। यो कुराहरू दामी मेमोरी हुन्छ क्या। हेर्नु न, अब यही समयमा यही सिचुएसनमा म यसरी यो बाटोमा नहिँड्न पनि सक्छु नि होइन। त्यही भएर जतिखेर जतिखेर जहाँ छौँ हामी त्यो मेमोरी त्यो क्याप्चर चाहिँ गर्नै पर्छ क्या। Thank you, thank you, thank you. बिहानै बिहानै यस्तो यस्तो कुल इन्भाइरोमेन्ट, कुल मौसममा हिँड्नु पाएको छु होइन। सायद नारायणपुर बजार आयो क्या, नारायणपुर आयो है, नारायणपुर आयो। नारायणपुरमा सब्जीहरू, साग सब्जीहरू यसरी हो। मैं चले मैं चली प्यार की गली, मैं चली मैं चली तेरे प्यार की गली। अब यहाँबाट यहाँ आइसकेपछि चाहिँ अब सल्यान आउने बाटो थाहा भइसक्यो नि त यो कुहिरो तुवाललाई पनि, त्यही भएर यहाँ तुवाल सुवाल लाग्ने भन्ने केही छैन के। ल केही छैन, लागेकै छैन। सो अनि यहाँदेखि चाहिँ रन के जानुपर्छ, माथि गएर पेट्रोल हाल्छु होइन पेट्रोल पम्पमा, अनि त्यहाँ पेट्रोल हालिसकेपछि त्यहाँबाट त रन के जाने हो, कहीँ नरोकेर होइन।
अब खै चिया खान रोकिन्छ कि नै होइन, चिया खान रोक्यौँ भने ठिक छ, रोक्यौँ होइन, अदरवाइज त्यहाँबाट उसले लामाएर रोक्ने हो, सिधै हिँड्यो होइन। आज फ्राइडे होइन, फ्राइडे, आज शुक्रबार, आज शुक्रबार गाइस होइन। अब यो भ्लग अब कन्टेन्टै छैन, अब यो भ्लग मेबी शुक्रबार नै फ्राइडे नै आउँछ होला। प्यार की गली मेरा प्यार की गली, मुझे प्यार की गली। अघि चाहिँ मेमोरी फुल पनि भएको थियो गाइस, फुल भएको छ। अनि त्यसपछि त्यहाँबाट बिच बाटो यस्तो गदराङ गुद्रुङ थियो, तुलसीपुरदेखि भन्नाले राम्री त्योभन्दा अलिक तलदेखि यहाँ कपुरकोटको माथि लगभग 1-1.5 किलोमिटर 2-3 किलोमिटर जतिको बाटो पिच छ होइन, त्यति पनि छैन होला, त्योभन्दा अलिक कमै पिच छ। त्योभन्दा बिचको बाटो एकदम बिग्रिएको छ होइन। अनि सर म्यामको टिमहरू स्कर्पियोमा अगाडि गइसक्यो, म चाहिँ यहीँ पछाडि छु, बाटोमा रोक्नु भएको छ कि छैन यहाँ थाहा भएन, गइसक्नुभयो अगाडि है। अनि ए मैं चली, मैं चली प्यार की गली, मैं चली, मैं चली तुझसे प्यार की गली। ल मामाहरू पनि यहीँ हुनुहुँदो रहेछ, मामालाई दर्शन गर्नुपर्छ क्या बिहान बिहानै। अनि सही हो, कपुरकोट आइपुग्यो चाहिँ पारीको गाउँ देखि कपुरकोट हो। अनि सो अब यहाँबाट अब म्याक्सिमम् 1 आवर है, 1 आवरमा चाहिँ हामी घर पुग्छौँ। अनि अहिले चाहिँ बिहान हेर्नु न, बिहानै आउँदा पनि धुलो यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ, धुलो पुरै चोटीमा सिङ्गल अगाडि गाडीहरूले कुनै कसै कोही गाडीले पनि ओभरटेक नगर्न पाएर पनि यत्रो धुलो छ होइन। झन् त्यो धुलो अरू ठुलो गाडीको पछाडि म भएको भए झन् मेरो हालत के हुन्थ्यो होला, मेरा त आज पुरा हालत हुआ था भन्ने हुन्थ्यो होला होइन। हाम्रो पार्कमा आएर भिजिट गरिदिनु होइन, धेरै धेरै धन्यवाद। ताली खै त। ताली बजेर बजिहाल्यो।
जाडो भएर होला।
अब सरहरूको, सर म्यामको इन्ट्रोडक्सन त मलाई थाहा छ, सर म्याम सामान्य इन्ट्रोडक्सन दिनु न त।
ल नमस्ते, मेरो नाम चाहिँ शर्मिला थापा हो र म चाहिँ अहिले युवालय भन्ने संस्थाबाट आएको हो। अनि जीवन भाइसँग चाहिँ हामीले गत जुन भनेपछि कुन महिनामा भयो, 5-6 महिना अगाडि चाहिँ जे होस् मक्वा लेमनको क्रममा चाहिँ उहाँसँग भेट भएको थियो। अनि एकदमै एक्टिभ लाग्छ जीवन भाइ। अनि उसको चाहिँ ठ्याक्कै यो ड्रिम पार्क चाहिँ युट्युबमा देखेर चाहिँ हामी एकदमै इन्सपायर भएर हेर्न आएको हो कि खासमा। अनि उसको अहिले जस्तो अब तपाईँहरू मिलेर गर्नुभएको छ नि त होइन यो, अनि अब त्यस्तै लाइब्रेरीको आइडिया उसले पिच गरिरहेको छ नि, यो चाहिँ एकदमै राम्रो इनिसिएटिभ हो होइन। अनि अब जस्तो तपाईँहरूले नै हेल्प गरेर बनेर यसलाई अझ दिगो बनाउन सक्यो भने झन् राम्रो हुन्छ। अनि यो पार्क चाहिँ अरू युवाहरूको लागि पनि एकदमै मोडल पार्कको रूपमा बन्न सक्छ। त्यही भएर यहाँसम्म काम गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अझै राम्रो गर्नुहोला भनेर बेस्ट विसेस।
नमस्ते, म चाहिँ प्रमोद श्रेष्ठ, म चाहिँ युवालयमा फाइनेन्स हेर्छु, एडमिन फाइनेन्स। अनि अहिले उहाँसँग यही ट्राभल गर्दै यही हेर्न आएको।
ल सबैको सामान्य इन्ट्रोडक्सन दिनु हुँदैन? ल मबाटै सुरु गर्ने। ल नमस्ते, म जीवन बुढाथोकी। अब हाम्रो गाउँ यही हो, हाम्रो गाउँको नाम चाहिँ जिताथान। अब समाज सुधार युवा क्लबको चाहिँ अध्यक्ष, जुन चाहिँ अहिले हामी सबै टिमलाई चाहिँ कोअर्डिनेट गरेर यहाँसम्म ल्याइपुर्याएकोमा सबै सबै साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
धनको भारी बोकेर फर्किन्छु यति भन जीवनभर पर्खिन्छु कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी
सबै बस्यो।
ल सर म्याम चाहिँ अहिले हाम्रो पार्कमा आएर भिजिट गरिदिनु, एकदम एकदम हृदयदेखि नै धन्यवाद है सर।
हेलो।
कस्तो लाग्यो हाम्रो गाउँ?
शर्मिलाजी, उहाँ हो बोल्ने मान्छे, मै बोल्छु। रमाइलो छ, राम्रो छ, पछि राम्रो होस् अझै योभन्दा।
रमाइलो छ। ल अनि अब हामीले चाहिँ हाम्रो प्रयास हो यो है। अब तपाईँहरूको झन् तपाईँहरूको सहयोग थपियो, अब यसै गरेर सबैको सहयोग, पालिका सहयोग, अक्रमको सबैको सहयोग आयो भने, सहयोग पाइयो भने गर्ने त हामी छँदैछौँ होइन। अनि अझै राम्रो गाउँ चिनाउनेछौँ, ठाउँ चिनाउनेछौँ होइन।
ल भन्नुहोस् फेरि दुई शब्द।
अनि तपाईँहरूको सहयोग चिनाउनेछौँ। अगाडि त्यो थम्बनेल राख्दाखेरि अगाडिमा आइएम र युवालय राखिदिँदा हुन्छ लोगो, सजिलो नि हुन्छ होइन।
हुन्छ। के गर्दा रे?
त्यो थम्बनेल राख्दाखेरिमा त्यो ट्याक्क युवालयको लोगो, आइएमको लोगो राखिदिँदा हुन्छ।
हामी दुवैजना
हेलो क्युटी,
खै
हेलो हाई गर्दै।
क्युटी हाई गरिदेऊ, हाई, ह्यान्डसेक, ह्यान्डसेक, ह्याच। ल
ल बाई भन्दै त्यही बाटो होइन फर्किनु चाहिँ?
ल thank you brother.
अँ त्यही बाटो फर्किने, बदाम नखाएर फर्किनु न।
तपाईँलाई गरम खानु हुन्छ?
कहाँ हो भाइको चाहिँ घर?
मेरो घर यहीँ मुनि हो, यहीँनिर।
कति टाइम लाग्छ?
त्यो जुन हामी ठ्याक्क अघि त्यहाँनिरबाट त्यो यता तलतिर गएको बाटो थियो नि, त्यो बाटोबाट हामी जुन माथि आयो नि, त्यहाँबाट लगभग 100-200 मिटर अगाडि मात्रै हो क्या।
अँ
होइन, बदाम खान टाइम लाग्छ होला नि त।
त्यही त नि।
अब खान त टाइम लाग्यो अलिकति,
होस् पछि है, फेरि ढिलो हुन्छ।
त्यहाँतिर बदम हुन्छ? बदम बिक्री हुन्छ?
अब बदाम हुन्छ।
ए।
ल अहिले चाहिँ दिनभरि एकछिन सुत्यो, रेस्ट गरियो। यस्तो चिसो भएको थियो, यस्तो चिसो भएको थियो बिहान, बाफ्रे भन्न मात्रै सकेको थिएन मैले होइन। अनि युवालयको टिम आउनुभएको थियो, अनि शर्मिला म्याम, अनि त्यसपछि सर आउनुभएको थियो, अनि दुईजना भएर आउनुभएको थियो। हाम्रो पार्क चाहिँ अवलोकन गर्नुभयो होइन। अब चाहिँ पार्कमा केही नयाँ हुन्छ गाइज होइन, पार्कमा केही नयाँ हुन्छ। अनि जस्तो कि हाम्रो काम देखेर इन्सपायर भएर कोही बाहिरबाट आएर कसैले हामीलाई सहयोग गर्छ भनेपछि त्यो सहयोग चाहिँ हामीले चाहिँ त्यो सहयोग अनुरूप हामीले चाहिँ उहाँहरूले अपेक्षा गरेको हामीले चाहिँ हाम्रो पार्क गरेर देखाउनु पऱ्यो नि त होइन। किनकि हामीले यिनीहरूले गर्छन् भनेर त उहाँहरूले चाहिँ हामीलाई केही दिन खोज्नु भयो हो होइन। सो हामीले त्यो गर्नेछौँ। अनि मलाई साथ दिने अहिले हाम्रो चाहिँ गाउँमा किनकि एकदम मान्छे पनि कम भइसक्यो। कस्तो भन्नाले अब सब अब खेतीपाती सक्यो नि त, अब कमाउन जाने यताउता भन्ने मान्छेहरू भइरहेको सब गइसक्यो। अब थोरै छौँ हामी गाउँमा होइन। अब मिस्त्री पाउन पनि गाह्रो गाह्रो होला जस्तो भइरहेछ, तर मिस्त्रीहरू जानु भएन र उताबाट काम पनि छिटो भयो भने चाहिँ हामी पार्कमा केही नयाँ गराउँछौँ, केही नयाँ गर्छौँ होइन। अन्य पार्कमा भन्दा हाम्रो पार्कमा अलिकति डिफ्रेन्ट हुन्छ होइन। अनि त्यही हो, हो किन प्रकाश? अभियसली होइन त, अभियसली एकदम एकदम।
अभियसली एकदम।
किनकि मेन संरक्षक, पार्कको मेन संरक्षक चाहिँ प्रकाश नेपाली हो होइन। किनकि उसको घर नजिक छ होइन, उसले हेरविचार रेखदेख गर्नुपर्ने उसको जिम्मेवारी पनि हो क्या। किनकि अब हामीले चाहिँ केही बिग्रियो भत्क्यो भनेपछि उसलाई भन्ने हो क्या, ओए तेरो घरतिर त्यहाँनिर त्यहाँ कसले के गर्यो भन्ने कसम चाहिँ उसलाई भन्ने हो क्या हामीले, हो कि नै? पाइयो नि त हामीले भन्न, किनकि उसको घर नजिक छ, उसले चाहिँ अलिकति हाम्रो घरभन्दा उसको घर नजिक छ, पार्कको नजिक छ, उसले चाहिँ त्यहाँ आउने जाने मान्छेले अर्थात् कसले के गर्यो भने त हेरचाह गर्न सक्छ नि त, टाढै भए पनि होइन, आफ्नो घर परिवारलाई सोधेर। सो अब चाहिँ छिट्टै हाम्रो पार्कमा केही हुँदैछ गाइज होइन। अनि त्यो ड्रिम पार्कको काम पनि फेरि कमब्याक हुन्छ, अर्थात् हामी चाहिँ ड्रिम पार्कमा फेरि कमब्याक हुन्छ होइन। अनि अहिलेसम्म अन्य कामहरू गरिरहेको थियौँ नि त होइन। सो अब चाहिँ ड्रिम पार्कको काम सुरु भयो भने फेरि त्यो दिनहरू, पहिलाको दिनहरू एकदम मेमोरी हुनेछ अनि रमाइलो पनि हुनेछ। त्यही हो, अब केही नयाँ हुन्छ एकदम, त्यसको लागि चाहिँ वेट एन्ड वाच है, हेरिराख्नु होला। त्यो काम चाहिँ छिट्टै हाम्रो स्टार्ट पनि गर्नेछौँ, हो कि नै? नानीले पैसा लिएर आइसकिन् हाम्रो पसलमा होइन, खै 10-10 रुपियाँ 20 रुपियाँ लिएर आइसकिन्। अब यसलाई चाहिँ के चाहियो तिमीलाई भन त? अँ चुइगम। तर गाइज यसरी सानो बच्चा बच्चीलाई चाहिँ चुरोट ल्याउन पठाउनुहुन्न वास्तवमा होइन। र हाम्रो के छ भने ए सानो मान्छेलाई भयो नि सब काम गराउने भन्ने हुन्छ नि त, यिनीहरूले पछि गएर एउटा चुरोट सुट्टा हानिदिँदा त्यहाँ दिएनन् हरियो भन्दा के भन्ने होइन। अलिकति ठुलो बुझ्ने भयो भने अलिकति सब सुट्टा हानिदिने, अर्काले देखाउने खाइदियो भने के गर्ने। सो त्यही भएर तपाईँहरू पनि सतर्क हुनुहोला र नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजको भ्लग यहीँ नै थाती राखिदिउँ होइन त। ल see you again